आदरणीय मण्डली विश्वासी मित्रहरू, जय मसीह। आजको प्रार्थना सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा र विजय प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा जय मसीह। मण्डली विश्वासी मित्रहरू, तपाईहरू कुन देश, कुन जिल्ला अथवा कुन ठाउँबाट हुनुहुन्छ अनि तपाईहरूको पनि कुनै प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू वाट्सएप मार्फत पठाउन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, हामी हरेक मङ्गलबार बेलुकी र शुक्रबार बेलुकीको सेवामा हामी ठिक यहाँहरूको एप्लिकेसन एपमा, हामी युट्युब एपमा आइपुगेका छौँ। तपाईहरूको मोबाइल, टिभी र अन्य एपमा पनि हामीलाई तपाईहरूले पाउन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, नियमित रूपमा हामीले तपाईहरूले नै लेखी पठाउनु भएको निरन्तरताको कमेन्ट र प्रार्थना विषयहरूलाई समेट्दै प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना लिएर आएका छौँ। छुटकाराको अभिषेकले भरिनुहोस्, आशिष र चङ्गाईले भरिनुहोस्, आर्थिक लाभमा प्रशस्त परमेश्वरको आशिष प्राप्त गर्नुहोस्। चङ्गाई हुनलाई आजको यो प्रार्थना पुरा सुन्नुहोस्। मण्डली विश्वासी मित्रहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel, जहाँ चाहिँ हामी सबै विश्वासी मण्डली मित्रहरू अनि सङ्गति नपाउनुभएका मण्डली विश्वासी मित्रहरू, रोग र बोझले दबिएका अनि थिचोमिचोमा पर्नुभएका व्यक्तिहरूलाई प्रभुको समीपमा ल्याउने कार्य गरिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, नियमित रूपमा प्रार्थना चाहनुहुन्छ, पर्सनल प्रार्थना चाहनुहुन्छ, पारिवारिक प्रार्थना विषयहरू चाहनुहुन्छ भने हामीलाई वाट्सएप नम्बरमा आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। अनि तपाईहरूले फोन मार्फत पनि प्रार्थना आशिषहरू लिन सक्नुहुनेछ, जसको लागि हामीलाई हजुरहरूले चाहिँ नि भिडियोको डिस्क्रिप्सनमा रहेको नम्बरमा सिधा वाट्सएपमा हजुरहरूले प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ र वाट्सएपमा कल मार्फत पनि तपाईहरूले आशिष लिन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना निकै शक्तिशाली रहनेछ अनि यो शक्तिशालीले भरिएको प्रार्थना तपाईहरूले निरन्तर सुन्नुहोस्। यो प्रार्थना सुन्दै गर्दा जस्तो सुकै इमर्जेन्सी काम होस्, तर हजुरहरूले त्यो कामलाई थाँती राखेर प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुहोस् र परमेश्वरले तपाईलाई आशिष दिन चाहनुभएको छ। मण्डली विश्वासी मित्रहरू, हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार यहाँहरूको बीचमा हामीले यहाँहरूले लेखी पठाउनु भएको कमेन्ट र तपाईहरूको नाउँमा प्रार्थना गर्नेछौँ र आज भने अन्तिम मङ्गलबार हामीले प्रार्थना गर्नेछौँ। कलेजोको बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ, किडनीको बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ, पत्थरीले सताएर अपरेसन गर्न थाल्नुभएका बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ, मुटु रोगीहरूको लागि प्रार्थना गर्नेछौँ, आँखा रोगीहरूको लागि प्रार्थना गर्नेछौँ, छाती रोगीहरूको लागि प्रार्थना गर्नेछौँ, नसा च्यापिएका शरीरका विभिन्न ठाउँमा रहेका नसाहरूको निम्ति प्रार्थना गर्नेछौँ र कुलतमा डुबेर नसाको लतमा च्यापिनुभएका व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ, हात खुट्टाको लागि प्रार्थना गर्नेछौँ, घाँटीमा आएका समस्याहरू, घाँटीमा आएका रोगहरूको निम्ति हामीले प्रार्थना गर्नेछौँ, कम्मरको दुखाइ र दर्दको लागि, कम्मरको हड्डी च्यापिएको लागि, कम्मरको नसा च्यापिएको रोगी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ अनि फोक्सोको बिरामीहरूको लागि विशेष गरिकन प्रार्थना गर्नेछौँ भने डिप्रेसनका बिरामीहरूलाई पनि प्रार्थना गर्नेछौँ र छटपटीमा आत्तिने हृदय, आत्तिने मन भएका व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ। जागिर पाउनुभएको छैन, काम पाउनुभएको छैन, तपाईँको योजनाहरू बनेको छैन भने आज तपाईँलाई असल काम, असल जागिर र तपाईँले सोचिराखेको, गरिराखेको काममा तपाईँलाई छिटो छरिटो त्यो काम सम्पन्न होस्, जागिर मिलोस् भनिकन प्रार्थना गर्नेछौँ। निराशामा रहनुभएका व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नेछौँ अनि क्यान्सर पीडितहरूको लागि हामीले प्रार्थना गर्नेछौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरू पनि यो प्रार्थना नियमित रूपमा सुन्ने गर्नुहोस् र आफ्नो छिमेकीमा, आफ्नो परिवारमा कोही बिरामी हुनुहुन्छ भने यहाँ माथि लेखिएका रोग अनुसारको बिरामी, यी अङ्गहरूको बिरामी हुनुहुन्छ भने उहाँहरूलाई निरन्तर यो प्रार्थना सुन्ने सल्लाह दिनुहोला। हालेलुया। अनि आउनुहोस्, अब हामी सबैजना लागौँ फेरि पनि आजको प्रार्थनातर्फ। अनि प्रार्थनामा जानुभन्दा पहिले चाहिँ नि हामीले एउटा के कुरालाई ध्यान गरौँ भन्दा, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ चाहिँ परमेश्वरको आत्मा हुन्छ, जहाँ चाहिँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ चाहिँ स्वतन्त्रता हुनुपर्दछ। त्यसको लागि हजुरहरू सबैभन्दा पहिला स्वतन्त्र हुनुपर्दछ। दोस्रो कोरिन्थीको पुस्तक हामीले 3 अध्यायको 17 पदले भनेको जस्तै यहाँ चाहिँ के हुन्छ त? जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भन्दछ। हामी स्वतन्त्र छौँ, हामी एकदमै आशिषमय छौँ अनि हामी प्रेयर रुममा 24 घन्टा प्रार्थना गरिराखेका छौँ। मण्डली विश्वासी मित्रहरू, हजुरहरूले हर समयमा जुनसुकै बेलामा पनि हामीलाई प्रार्थना आशिष लिन चाहनुहुन्छ भने एकदमै स्वतन्त्र भएर है, पहिलो कोरिन्थीको पुस्तक सरी दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 17 पदले भनेको जस्तै अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। आउनुहोस् सबैले आफ्नो हृदयहरूलाई पखालेर, आफ्नो हृदयका घाउ चोटहरूलाई पखालेर, आफ्नो हृदयका सम्पूर्ण अन्धकारहरूलाई पखालेर स्वच्छ हामी आफै पवित्र भएर उनै प्रभु येशू ख्रीष्टको नाउँमा घुँडा टेकौँ अनि उनै प्रभु येशू ख्रीष्टको नाउँमा आज सबैजनाले यो प्रार्थना पुरा सुन्नुहोस्, एकदम यो प्रार्थनामा ध्यान दिनुहोला भन्न चाहन्छु। र आउनुहोस् घुँडाहरू टेकौँ र लागौँ प्रार्थनातर्फ। हालेलुया। प्रभु येशू, म तपाईँ परमेश्वरको समीपमा आउँदछु अनि तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा आउँदछु। तपाईँ परमेश्वरको निगाहले, तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँ परमेश्वरको शक्तिले, तपाईँ परमेश्वरको सामर्थ्यले हे परमेश्वर, आजको यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष दिनुहोस् प्रभु। देश विदेशबाट जोडिनुभएका, विभिन्न जिल्लाहरूबाट जोडिनुभएका, कतिपय देशमा राति भएको छ, कतिपय देशमा बिहान भएको छ प्रभु, कति देशमा अँध्यारो भइराखेको छ भने कति देशमा उज्यालो भइराखेको छ, कति तपाईँको छोराछोरी यात्राबाट यो प्रार्थना सुनिराख्नु भएको छ, कति तपाईँको छोराछोरीले प्रभु येशू आज निन्द्राबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिस्ताराबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ, खाना खाँदै गर्दा प्रार्थना सुन्दै हुनुहुन्छ। हे परमेश्वर, काम गर्दै गर्ने बेला तपाईँको छोराछोरीले यो प्रार्थना सुनिराख्नु भएको छ। पवित्र आत्मा, यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई प्रशस्त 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 मात्राको आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। प्रभु येशू, म तपाईँ परमेश्वरको समीपमा आउँदछु अनि तपाईँ परमेश्वरको साँचो हृदय, तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रहमा आज हामीले यही प्रार्थना बोल्न चाहन्छौँ। अनि तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको निगाह र अनुग्रहमा हामीले गरेका प्रार्थना तपाईँले सुन्नुभएको छ। प्रभुजी, हामी तपाईँ परमेश्वरको हजुरीमा आउनलाई तपाईँले नै हामीलाई मद्दत गर्नुभएको छ अनि तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुभएको छ। अनि प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ, परमप्रभुमा भरोसा राख्नुहोस्। हालेलुया। पवित्र आत्मा, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसित म भयभीत हुनु? प्रभु येशू, आज म तपाईँसँग भयभीत भएको छु, तपाईँसँग समीपमा आएको छु। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा मारा खाबा इखा राबा लाबा सान्दा राबाला फेरि लेबे ग्लोरी my lord Jesus. प्रभुजी, मेरो प्रार्थना सुन्नुहोस्। यो समयमा विशेष गरिकन प्रभुजी प्रार्थना गर्न चाहन्छु कलेजोको बिरामी भएका रोगीहरूलाई। प्रभु, आज कलेजोको बिरामी भएर मानिसहरूले शरीरमा विभिन्न समस्याहरू आएका छन्, खाना पस्न पाएको छैन प्रभु, कलेजो खराबी भएका कारणले हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ। हे परमेश्वर पिता, पवित्र आत्मा, यहोवा राफा परमेश्वर, तपाईँको शक्तिशाली नाउँमा कलेजोमा आएका समस्याहरू, कलेजोको क्यान्सरहरू, कलेजो काट्नु परेका बिरामीहरूलाई, कलेजोको कारणले हस्पिटलको बेडमा छटपटाइराख्नुभएका बिरामीहरूलाई येशूको रगतमा म निको र चङ्गाइको आशिष बोल्दछु। प्रभुजी, आज जो जतिले यो प्रार्थना सुन्नुभएको छ, यिनको परिवारमा कोही न कोही बिरामीमा यो कलेजोको समस्याहरू छ भने यहोवा राफा परमेश्वर, कलेजोको बिरामीको कारणले छटपटाइराख्नु भएको रोगलाई येशूको रगतमा म समुद्रको गहिराईमा त्यो कलेजोको सम्पूर्ण रोगहरू, अन्धकारहरू येशू ख्रीष्टको नाउँमा समुद्रको गहिराईमा भासिजा र कहिल्यै पनि त फर्किएर आउन पाउने छैनस् भनिकन घोषणा गर्दछु। प्रभु, यिनको कलेजोमा आएका रोगहरू, कलेजोमा आएका समस्याहरू, कलेजोमा आएका सम्पूर्ण अन्धकारहरू, कलेजोमा हालेका बाधा अर्चनाहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। Blessing glory my Lord Jesus Christ. प्रभु, यिनको कलेजोलाई तपाईँका हातले, तपाईँको निगाहले, तपाईँको शक्तिले छुनुहोस् भनिकन आशिष र अनुग्रह बोल्न चाहन्छु। प्रभु येशू मसीह, यिनको कलेजोमा आएको समस्याहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा यो कलेजोको रोगहरू येशूको नाउँमा निको भएर आइज। कलेजोको रोगहरू येशूको नाउँमा चङ्गाई भएर आइज। कलेजोको रोगहरूले प्रभु, कलेजोको समस्याले मानिसहरूले अपरेसन गर्नु परेको छ, मानिसहरूले कलेजो काट्नु परेको छ। यहोवा राफा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको सामर्थ्यमा, तपाईँ परमेश्वरको उपस्थिति र जिउँदो निगाह र सामर्थ्यमा परमेश्वर पिता, यो कलेजोको रोगीहरूलाई येशूको नाउँमा चङ्गाई अनि छुटकारा बोल्दछु प्रभु। यो रोगबाट तपाईँको छोराछोरीलाई तपाईँले मुक्त गराउनुहोस्। यो रोगबाट थलिएका रोगीहरूलाई येशूको नाउँमा निको अनि चङ्गाईको आशिष अनुग्रह बोल्न चाहन्छु। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। Hallelujah, blessing, glory my Lord Jesus Christ, Holy Spirit, सिखा रिबामा राखाबा इखा राबालाबा सान्दा राबाला खेरेलेबे, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch, सबलब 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 सबलब। होली स्पिरिट, पवित्र आत्मा येशू, म प्रार्थना गर्न चाहन्छु परमेश्वर तपाईँको नाउँमा किडनीका बिरामीहरूलाई परमेश्वर, आज किडनीको अपरेसन गर्नु परेका बिरामीहरूलाई, किडनीको डायलासिस गरिराखेका बिरामीहरूलाई, हे परमेश्वर, किडनी ट्रान्सप्लान्ट गरिराखेका बिरामीहरूलाई यहोवा राफा परमेश्वर, किडनीमा भएका समस्याहरूले, किडनीमा भएका असहजताले, किडनी खराब भएका कारणले प्रभु आज यिनको परिवारमा कति मानिसहरूको घर जमिन जग्गा गुमाउनु परेको छ। हे प्रभुजी, यिनको किडनीमा तपाईँ परमेश्वरले रिसाइकल गर्नुहोस्। मानिसको शरीरमा तपाईँ परमेश्वरको नाउँमा कुनै पनि रोगहरू रहने छैन। तपाईँको नाउँमा प्रभु यिनको किडनीका समस्याहरूलाई, यिनको किडनी फेल भएका समस्याहरूलाई, यिनको किडनीमा जमेका फोहोर कुराहरूलाई, यिनको किडनीले काम नगर्न सक्ने अवस्थाका किडनीहरूलाई यहोवा राफा परमेश्वर येशूको पवित्र आत्माको शक्तिशाली नाउँमा र तपाईँको निगाह र अनुग्रहमा त्यो किडनीको सबै समस्याहरू येशूको नाउँमा समुद्रको गहिराईमा भासिजा भनिकन आज्ञा गर्दछु। अब उपरान्त कहिल्यै पनि त्यो किडनीमा कुनै रोगले छुने छैन। हे परमेश्वर, आज यो अस्पतालबाट सुनिराख्नु भएको प्रार्थनाहरू, बेडबाट सुनिराख्नु भएको प्रार्थनाहरू, घरबाट सुनिराख्नु भएको प्रार्थनाहरू प्रभुजी, आज तपाईँको नाउँमा यो किडनीमा भएका समस्याहरूलाई, किडनीका सम्पूर्ण रोगहरूलाई, फोहोर कुराहरूलाई, जुन किडनीले काम गर्न सकिराखेको छैन परमेश्वर, त्यो किडनीलाई येशूको नाउँमा अब काम गर्न पाउने शक्ति दिनुहोस् प्रभु। त्यो किडनीलाई रिसाइकल गर्नुहोस्, नयाँ र ताजा बनाउनुहोस् परमेश्वर। जसरी त्यो किडनी बालापनको जन्मँदा जसरी ताजा र स्वस्थ थियो यहोवा राफा परमेश्वर, त्यसरी यिनको किडनीलाई तपाईँ परमेश्वरले नयाँ बनाउनुहोस् भनिकन आशिष बोल्दछु। हे पवित्र आत्मा, glory my Lord Jesus Christ, त्यो किडनीले गर्न नसकेको कमजोरीपन, त्यो किडनीको रोगहरू, किडनीको समस्याहरू येशू नासरतको नाउँमा समुद्रको गहिराइमा भासिजा। अब फेरि पनि उपरान्त यिनको शरीरमा अन्धकार भएर आउने छैनस्। पूर्ण रूपमा त निको चङ्गाई स्वस्थ आरोग्यता भएको छस्। किडनीका सम्पूर्ण बिरामीहरूले येशूको नाउँमा निको चङ्गाई छुटकारा पाइसकेको आशिष बोल्दछु। प्रभुजी, म तपाईँ परमेश्वरसँगको यो प्रार्थनाले, तपाईँ परमेश्वरसँगको आशिषले, तपाईँ परमेश्वरसँगको शक्तिले र तपाईँको निगाहले, तपाईँ परमेश्वरको वचनले यो किडनीलाई धुनुहोस् प्रभु। तपाईँ परमेश्वरको नाउँमा यो शरीरमा भएको किडनीको सम्पूर्ण रोगहरूलाई यहोवा राफा परमेश्वर येशूको शक्तिशाली नाउँमा निको चङ्गाई आशिष र अनुग्रह बोल्दछौँ। Blessing glory my Lord Jesus Christ, Holy Spirit. प्रभुजी, कोही छैन आज तपाईँ राजाहरूका राजा, तपाईँ डक्टरहरूका डक्टर, तपाईँ हाम्रो जीवनको ओखती हुनुहुन्छ प्रभुजी, हाम्रो जीवनको भोजन हुनुहुन्छ, हाम्रो दुलाहा हुनुहुन्छ, हाम्रो अब्बा पिता हुनुहुन्छ प्रभुजी। तपाईँ त्यो स्वर्गीय वैभवको मालिक हुनुहुन्छ प्रभु। संसारका सबै मानिसहरूलाई, डक्टरहरूलाई तपाईँ परमेश्वरले दिमाग दिनुभएको छ प्रभुजी। मास्टरहरूलाई तपाईँले दिमाग दिनुभएको छ प्रभु। पास्टरहरूलाई तपाईँले अभिषेक गर्नुभएको छ प्रभु। आराधकहरूलाई, क्वायर टिमहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको छ प्रभु। मण्डलीमा आउनुभएका विश्वासी मित्रहरूलाई तपाईँ परमेश्वरले आउने जाने क्रममा परिवारमा आशिष र अनुग्रहले भर्नुभएको छ प्रभुजी। तपाईँ परमेश्वरसँगको आशिष र अनुग्रहले अझै पनि यिनको जीवनमा सहायता गर्नुहोस्। तपाईँ परमेश्वरसँग यही प्रार्थना बोल्न चाहन्छु प्रभुजी। यो समयमा फेरि पनि प्रार्थना गर्न चाहन्छु। Glory my Lord Jesus Christ, Holy Spirit, you sang my pray. तपाईँ परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ र प्रभु यो प्रार्थनाको उत्तर दिनुहोस् प्रभुजी। आज यो प्रार्थना सुनिराख्नुभएका बिरामीहरूलाई, प्रार्थनाले छटपटाइराख्नुभएका रोगीहरूलाई येशूको नाउँमा म यो समय फेरि पनि प्रार्थना गर्न चाहन्छु। यिनको शरीरमा आएको पत्थरीहरू, यिनको शरीरमा आएको अन्धकारहरू परमेश्वर, यिनको शरीरको कुन भागमा पिसाब थैलीमा जमेको पत्थरीहरूलाई, अनि परमेश्वर पित्त थैलीमा जमेको पत्थरीहरूलाई, प्रभु येशूजी किडनीमा जमेको पत्थरीहरूलाई, अनि शरीरका अन्य भागमा जमेका पत्थरीहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्न चाहन्छु। प्रभुजी, तपाईँको नाउँमा, तपाईँको शक्तिमा, तपाईँको आशिषमा, तपाईँको अनुग्रहमा तपाईँ परमेश्वरले प्रभु त्यो पत्थरीको आत्मा हटिजा भनिकन आज्ञा गर्नुहोस्। अनि तपाईँ परमेश्वरको नाउँमा हामीले यो आशिष बोल्न चाहन्छौँ, यिनको शरीरमा भएको पत्थरीहरू, यिनको शरीरमा लुकेर बसेको रोगहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजा भनिकन आशिष अनुग्रह बोल्न चाहन्छु। Glory my Lord Jesus Christ, Holy Spirit, पवित्र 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 बडो शक्तिको परमेश्वर प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यिनको जीवन प्राण आत्मा शरीरमा सहायता गर्नुहोस्। त्यो पत्थरीको आत्मा येशूको नाउँमा हटिजा भनिकन आज्ञा बोल्दछु। प्रभुजी, म प्रार्थना गर्न चाहन्छु मुटु रोगीहरूलाई परमेश्वर, मानिसको जीवनमा जब तपाईँ परमेश्वर संसारको पापलाई धुनलाई प्रभुजी एकमात्र परमेश्वरका पुत्र भएर जन्मनुभयो, त्यस्तै प्रभु मानिसको जीवनमा मानिसको शरीरमा नभई नहुने एउटा अङ्ग हो मुटु। जुन मुटुले काम गर्न छोडिदियो, उसको धड्कन चल्न छोडिदियो, उसको धड्कनले चाल छोडिदियो भने प्रभु मानिस मृत्युको मुखमा पुग्दछ। हे परमेश्वर, आज यो मुटुको समस्याहरूलाई तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको सामर्थ्यमा मुटुको दुखाइलाई येशूको नाउँमा हकार्दछु। मुटुमा रगत जमेका कुराहरूलाई येशूको नाउँमा हकार्दछु। परमेश्वर, आज मुटुको कारणले गर्दाखेरि मानिसहरूमा हृदयघात भएको छ, प्राणघात भएको छ। परमेश्वर प्रभु येशूको नाउँमा मुटुमा आएका सबै समस्याहरूलाई प्रभु, मुटु भड्किने, मुटु धड्किने अनि मुटुको चालहरूलाई, मुटुको धड्कन बढेका कुराहरूलाई, मुटुमा आएका समस्याहरूलाई, मुटुको दुखाइहरूलाई, मुटुमा जमेका रगतहरूलाई यहोवा राफा परमेश्वर येशूको नाउँमा सबै कुराबाट निको र चङ्गाई, छुटकारा, आशिष र त्यो सबै अन्धकारहरू हटिजा भनिकन आज्ञा गर्दछु। Glory my Lord Jesus Christ, Holy Spirit, सबलब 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 सबलब, glory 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 my big सबलब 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 सबलब, Jesus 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 Jesus. हे प्रभुजी, यिनको मुटुमा आएका सम्पूर्ण समस्याहरूलाई येशूको नाउँमा हटिजा, समुद्रको गहिराइमा भासिजा भनिकन आज्ञा गर्दछु। अब कुनै पनि यिनको मुटुमा समस्या आउने छैन, यिनको मुटुमा कुनै रोग लाग्ने छैन, यिनको मुटुमा कुनै धड्कन र चाप आउने छैन। मुटुको कारणले, मुटुको समस्याको कारणले यिनको जीवनमा, यिनको शरीरमा कुनै पनि उत्ताप चढाव आउने छैन। येशू तपाईँ परमेश्वरले यिनलाई आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। परमेश्वर पिता, म तपाईँसँग यही प्रार्थना बोल्न चाहन्छु प्रभुजी। हे पवित्र आत्मा, सबलबा, ग्लोरी my lord Jesus. प्रभुजी, म यस समय प्रार्थनामा याद गर्न चाहन्छु आँखाका बिरामीहरूलाई परमेश्वर, कति मानिसहरू बचपनै अन्धा हुनुभएको छ, कति वृद्ध भएर अन्धा हुनुभएको छ, कति विभिन्न कुराका तिनी डिस्प्लेका कारणले मानिसहरूमा रोग आएको छ, आँखामा समस्याहरू आएको छ, कतिमा छारो धुलोको कारणले आँखामा समस्या आएको छ, कतिमा उमेर बढ्दै गर्दाखेरि समस्या आएको छ। हे प्रभुजी, कति मानिसहरूमा शरीरका अन्य रोगहरूले, अन्य कारणले आँखामा समस्याहरू आएका छन्। प्रभुजी, म तपाईँको नाउँमा त्यो आँखाको समस्याहरूलाई येशूको नाउँमा हटिजा र समुद्रको गहिराइमा भासिजा भनिकन आज्ञा गर्न चाहन्छु। परमेश्वर, यिनको आँखामा आएका समस्याहरूलाई प्रभुजी, आज मोतीबिन्दुहरू पवित्र आत्मा येशूको नाउँमा हटेर जा भनिकन घोषणा गर्दछु। प्रभुजी, अन्धोपनहरू येशूको नाउँमा हटिजा भनिकन आशिष अनुग्रह बोल्दछु। यहोवा राफा परमेश्वर, आँखा पाक्ने समस्याहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। परमेश्वर, मोबाइल, टिभी, कम्प्युटरहरू, ल्यापटपहरूका डिस्प्ले हेर्दा हेर्दा यिनको आँखामा समस्या आएको पनि यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ. प्रभु, यिनको आँखालाई तपाईँ परमेश्वरको रगतमा धुँदछु। तपाईँ परमेश्वरले यिनको आँखालाई असल गरिकन देख्न सक्ने शक्ति दिनुहोस् परमेश्वर। कति मानिसहरूको आँखाका नसा च्यापिएका छन्, आँखाको आँसु बग्ने नसा सुकेका छन्। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, पवित्र आत्मा, तपाईँ परमेश्वर संसारका ज्योति हुनुहुन्छ। तपाईँको वचन अनुसार परमेश्वर आज अन्धाले देखेको छ प्रभुजी, आज त्यो अन्धालाई गवाएको रूपमा तपाईँले काम गर्नुहोस् र ती आँखाहरू खोलिदिनुहोस् परमेश्वर। यिनको आँखामा आएका सम्पूर्ण समस्याहरू, आँखाको मोतीबिन्दुहरू, आँखाको विभिन्न समस्याहरू प्रभुजी येशू ख्रीष्टको नाममा म हकार्दछु। यी सबै कुराहरूलाई येशूको नाममा चङ्गाएको आशिष र शक्ति सामर्थ्य बोल्दछु प्रभुजी। धन्यवाद चढाउँदछु मेरो महिमाको परमेश्वर। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikha Rabalaba Sanda Rabala ए लेबे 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 सबलबा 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 सबलबा। प्रभुजी, म यस समय प्रार्थना गर्न चाहन्छु छातीका रोगीहरूलाई परमेश्वर, छातीबाट खोक्दाखेरि रगत आउनेछ परमेश्वर, यिनको कफमा खकारहरूमा रगत आउनेछ प्रभु, यिनलाई थुक्दा रगत आउनेछ प्रभु, यिनको छाती दुखेको छ, छातीमा समस्याहरू छ। यहोवा राफा परमेश्वर येशूको नाममा त्यो छातीको समस्याहरू हटिजा भनिकन आज्ञा गर्दछु। Blessing glory my Lord Jesus Christ. पवित्र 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 आत्मा, तपाईँ परमेश्वरसँगको मैले यही आशिष र अनुग्रह बोल्दछु प्रभु। यिनको छातीमा तपाईँ परमेश्वरका काँटी ठुकेका खुट्टाले कुल्चनुहोस् अनि त्यो छातीको दर्द र दुखाइहरूलाई येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। हे परमेश्वर पिता, यिनको छाती किन दुखेको छ? छातीका करङहरू दुखेका छन्, छातीका अन्य भागहरू दुखेका छन् परमेश्वर, छोरी मान्छेहरूका छातीका तिनी गुप्त अङ्गहरू दुखेका छन् परमेश्वर, तिनी भित्री भागहरू दुखेका छन्। यहोवा परमेश्वर, येशूको रगतमा म यो सम्पूर्ण कुराहरूलाई हकार्दछु र समुद्रको गहिराईमा भाँचिजा भनिकन आज्ञा गर्दछु। प्रभु येशूको नाममा यिनको छातीमा आएका सम्पूर्ण समस्याहरूबाट निको र चङ्गाई छुटकाराको आशिष अनुग्रह बोल्दछु। प्रभुजी, यो समयमा फेरि पनि प्रार्थनामा याद गर्न चाहन्छु, नसा च्यापिएका बिरामीहरूलाई परमेश्वर, हातका नसा च्यापिएका छन्, खुट्टाका नसा च्यापिएका छन् प्रभुजी, आज डिप्रेसनमा छन् मानिसहरू। यहोवा परमेश्वर, कम्मरको नसा च्यापिएको छ, ढाडका कम्मरका नसाहरू च्यापिएका छन् प्रभु। यिनको शरीरमा भएका नसाहरूका कारण मानिसको जीवनमा अन्धकार, अशक्त, कमजोर आएको छन्। यहोवा परमेश्वर, येशूको नाउँमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा, तपाईँको अनुग्रहमा यहोवा परमेश्वर, blessing glory my Lord Jesus, प्रभुजी यिनलाई तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस्, नसाबाट छुटकारा दिनुहोस् परमेश्वर। म फेरि पनि याद गर्न चाहन्छु परमेश्वर, आज शरीरका नसाले सताएका मानिसहरूलाई निको चङ्गाइ दिनुहोस् र संसारका विभिन्न जाँडको नसा, रक्सीको नसा, सुर्तीको नसा, व्यभिचारको नसा, परस्त्रीसँगको नसा, परपुरुषसँगको नसा, चुरोटको नसा, खैनीको नसा, अनि विष भाङ अफिङको नसा, हे परमेश्वर चोरीको नसा, डकैतीको नसा, झुटो बोल्ने नसाहरू, व्यभिचारका नसाहरू, यी संसारका धेरै मानिसहरूमा यो खालको नसाहरू छ परमेश्वर। यो नसाहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। त्यो कुलतबाट, कुलतका नसाहरूबाट तपाईँ परमेश्वरको नाउँमा निको चङ्गाएको आशिष बोल्दछु अनि छुटकाराको अनुग्रह माग्दछु प्रभुजी। म तपाईँ परमेश्वरसँगको यो सामर्थ्यमा अनि यो शक्तिमा प्रभुजी तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् भनिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्दछु परमेश्वर। यिनको हातमा आएका समस्याहरू, खुट्टामा आएका समस्याहरू परमेश्वर, खुट्टाका गोलीगाँठाहरू, हातका गोलीगाँठाहरू परमेश्वर, हातका अम्लाहरू पोल्ने, अम्लाका टुप्पाहरू पोल्ने, अनि चिसोमा हात खुट्टाहरू फुट्ने, फुस्रोपनहरू देखिने, हे प्रभुजी यो सबै रोगहरूलाई पनि येशू तपाईँको नाउँमा हकार्दछु। तपाईँको छोराछोरीहरूले प्रभु असल ठाउँमा टेक्नलाई तपाईँले ती खुट्टाहरू बनाउनु भएको, असल कार्यहरू गर्नलाई ती हातहरू बनाउनु भएको प्रभु, यी हातहरूले तपाईँ परमेश्वरको नाउँमा असल कार्यहरू गर्न सकुन्। तपाईँ परमेश्वरको राज्यमा रहिकन तपाईँको डर र भयमा रहेर प्रभुजी यो हात र खुट्टालाई असल कार्य गर्नलाई, असल ठाउँमा टेक्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस् भनिकन प्रार्थना आशिष बोल्दछु प्रभुजी। तपाईँलाई धन्यवाद छ। म विशेष गरिकन प्रार्थनामा याद गर्न चाहन्छु घाँटीका समस्याहरू, टन्सिलका समस्याहरू, घाँटीमा आएका रोगहरूले परमेश्वर मानिसहरूमा सताइराखेको छ प्रभुजी। आज गलामा आएका समस्याहरू यहोवा परमेश्वर, blessing glory my Lord Jesus Christ, यिनको घाँटीमा आएका सम्पूर्ण समस्याहरू येशूको नाउँमा हटिजा प्रभुजी। यिनको घाँटीको समस्यालाई येशूको रगतमा म हकार्दछु। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले त्यो घाँटीको समस्याबाट चङ्गाई अनि छुटकारा दिनुहोस् भनिकन आशिष बोल्न चाहन्छु प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई प्रभुजी। कम्मरका दर्दहरू, कम्मरका दुखाइहरूलाई येशूको नाउँमा हकार्दछु प्रभुजी। त्यो कम्मरलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। अघिल्लो कम्मर, पछिल्लो कम्मर, दायाँ कम्मर, बायाँ कम्मर, सम्पूर्ण ठाउँमा येशूको नाउँमा निको चङ्गाई, स्वस्थ आरोग्यता र येशूको रगतमा र तपाईँ परमेश्वरको वचन अनुसार यिनको कम्मरमा आएको दुखाइ, दर्द, पोल्ने समस्याहरूलाई येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्न चाहन्छु परमेश्वर। फोक्सोको क्यान्सर भएका बिरामीहरूलाई प्रभुजी, आज फोक्सोको कारणले गर्दा मानिसहरूले आज अकालमा ज्यान गुमाउनु परेको छ। लत र कुलतहरूको सेवनले गर्दा फोक्सोमा आएका समस्याहरूलाई येशू नासरतको नाउँमा निको चङ्गाई छुटकाराको आशिष बोल्न चाहन्छु परमेश्वर। डिप्रेसनका समस्याहरू यहोवा परमेश्वर, अहिले सुनेको कुरा भोलि बिर्सिहाल्छ परमेश्वर। आज के गर्नु छ त्यो थाहा छैन, भोलि के गर्नु छ थाहा छैन परमेश्वर। हिजो गरेका कुराहरूलाई मात्रै सम्झिने, आफ्नो मात्रै कुराहरू बोल्ने, आफूलाई इच्छा लागेको ठाउँमा मात्रै जान पाउने, अरूलाई इच्छा लागेको ठाउँमा जान नदिने प्रभु, यो मानिसहरूमा आज धेरै डिप्रेसनका शिकारहरू भएका छन्। यहोवा परमेश्वर, येशूको नाउँमा यी सम्पूर्ण कुराहरूबाट चङ्गाई र छुटकाराको आशिष बोल्दछु परमेश्वर। डिप्रेसनका बिरामीहरूलाई यहोवा परमेश्वर, जुन चाहिँ 24 घन्टा औषधि खानु पर्दछ, यहोवा परमेश्वर येशूको नाउँमा त्यो औषधिको नसा होइन प्रभु, त्यो डिप्रेसनको नसा येशूको नाउँमा सही भइसकेको घोषणा गर्दछु। येशूको नाउँमा त्यो डिप्रेसनको समस्या हटिसकेको घोषणा गर्दछु। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा तपाईँ परमेश्वरले यिनलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् परमेश्वर। आज छटपट्टि भएका बिरामीहरूलाई परमेश्वर आत्तिन्छ, मन बरालिन्छ, भट्किन्छ, म यो गर्छु ठिक छैन, उहाँ जाँदा ठिक छैन, यसो गर्दा ठिक छैन प्रभुजी। आज मानिसहरूको मनमा भएका छटपटीहरू, हृदयमा भएका छटपटीहरू, आलस्यपनहरू, गर्मीपनहरू, चिसोपनहरू यहोवा परमेश्वर येशूको नाउँमा समुद्रको गहिराईमा जा भनिकन आज्ञा गर्दछु प्रभुजी, यिनको जीवनमा आएको जागिरको समस्याहरू छ प्रभुजी, यिनलाई असल कार्य गर्नलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। यिनको जीवनमा राम्रो काम खोजिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई असल जागिर दिलाउनलाई शिक्षामा, पढाइ लेखाइमा प्रशस्त आशिष दिनुहोस् परमेश्वर। आज मानिसहरूले धेरै जागिरहरू छन् प्रभुजी, आज संसारका मानिसहरूले ठुलो ठुलो जागिरहरू मात्र चाहनुहुन्छ प्रभुजी। आज तर तपाईँ परमेश्वरको वचनले भन्दछ, निरन्तर परमेश्वरको अधीनमा बस, परमेश्वरको सत्यतालाई खोज, परमेश्वरको धार्मिकतालाई खोज र धार्मिकताको निम्ति तिर्खाउनेहरूलाई कुनै कुराको असम्भव र खाँचो पर्ने छैन प्रभुजी। आज तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा रहेका छोराछोरीहरूमा कुनै जागिरको परीक्षा आएको छ भने प्रभुजी, यिनको जागिरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। नेपालमा जागिर पाउनुभएको छैन, वैदेशिक रोजगारको लागि पलायन हुन चाहनुभएको छ, कति मानिसहरूले कामको यात्रा पाउनुभएको छैन प्रभु, त्यो वैदेशिक यात्राहरूको जागिरहरू खोलिदिनुहोस् प्रभु। नेपालमा पनि धेरै ठाउँहरू छन् परमेश्वर, डाक्टर जागिरहरू, कति मानिसहरूले नर्स पढ्नुभएको छ, छोरीहरूले आज त्यो नर्सको जागिरलाई असल ठाउँमा तपाईँ परमेश्वरले सदुपयोग गर्नलाई मद्दत गर्नुहोस् प्रभु। शिक्षा पेसामा लाग्नुभएका भाइ बहिनीहरूलाई असल गरिकन त्यो शिक्षण पेसामा संलग्न हुनलाई तपाईँ परमेश्वरले बाटोहरू खोलिदिनुहोस् प्रभु। नेपाल आर्मीमा, नेपाल प्रहरीमा, नेपाल सशस्त्र बलमा अनि म्यादी प्रहरीहरूमा तपाईँ परमेश्वरले जुन जुन ठाउँमा तपाईँको छोराछोरीहरूलाई सुहाउँदछ प्रभु, त्यो ठाउँमा तपाईँको छोराछोरीहरूलाई असल काम र जागिर जुटाइदिनुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। परमेश्वर पिता, वर्षौँदेखिका प्रोजेक्टहरू पुरा भएका छैनन्, ती पुरा भएका नभएका प्रोजेक्टहरूलाई येशूको नाममा पुरा भइसकेको घोषणा बोल्दछु प्रभुजी। म तपाईँलाई धन्यवाद चढाउँदछु। ती प्रोजेक्टहरूमा तपाईँ परमेश्वरले सम्हालिदिनुहोस्, आशिष दिनुहोस्। तपाईँद्वारा त्यो प्रोजेक्टहरू प्रशस्त मात्रामा निगाह र अनुग्रह, शक्ति र सामर्थ्यमा अगाडि बढ्न सकुन् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। परमेश्वर, निराशामा भएका छोराछोरीलाई तपाईँले आशामा परिवर्तन गर्नुहोस्। यिनको जीवनमा तपाईँ परमेश्वरले सबै कुरामा सफलता बनाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हे परमेश्वर पिता, कलेजोको क्यान्सर, किडनीको क्यान्सर, पत्थरीको क्यान्सर, मुटुको क्यान्सर, आँखाको क्यान्सर, छातीको क्यान्सर, नसाको क्यान्सर, हातखुट्टाको क्यान्सर, घाँटीको क्यान्सर, कम्मरको क्यान्सर, फोक्सोको क्यान्सर, डिप्रेसनको समस्या, छटपट्टिको समस्याहरू, जागिरका समस्याहरू, निराशापनको समस्याहरू, यहोवा परमेश्वर आज यिनको जीवनमा भएका शरीरका सम्पूर्ण रोगहरूलाई परमेश्वर, ब्लड क्यान्सर भएका रोगीहरूलाई परमेश्वर, हेपाटाइटिस भएका बिरामीहरूलाई परमेश्वर प्रभु येशू मसीह, HIV पनि एउटा क्यान्सर जस्तै हो यहोवा परमेश्वर, प्रभु येशूको नाममा यी सम्पूर्ण रोगहरूलाई येशूको रगतमा हकार्दछु प्रभु। यिनको जीवनमा आएको अन्धकारहरू, यिनको जीवनमा आएको, यिनको शरीरमा आएका कुनै पनि अङ्गहरूमा त्यस्ता खालका क्यान्सरका बिरामीहरूलाई परमेश्वर येशूको रगतद्वारा हामीले निको चङ्गाई छुटकाराको आशिष बोल्न चाहन्छ प्रभुजी। यो प्रार्थना सुन्दा सुन्दै तपाईँ परमेश्वरले आज साँच्चीकै यो प्रार्थना तपाईँको छोराद्वारा, तपाईँको छोरीद्वारा सिक्दै गर्दा अनि तपाईँ परमेश्वरले चङ्गाई हुनलाई आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती प्रार्थना बोल्न चाहन्छु प्रभुजी। धन्यवाद चढाउँदछु तपाईँ परमेश्वरलाई प्रभु। आज तपाईँ परमेश्वरले हामीलाई पनि सहायता गर्नुहोस् प्रभुजी। हामीलाई चाहिने आर्थिक भौतिकका कुराहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस् प्रभुजी। हामी निकै कर्जमा, निकै ऋणमा छौँ अनि तपाईँ परमेश्वरको सेवामा छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई त्यो ऋण कर्जको समस्याबाट मुक्ति गरिदिनुहोस् प्रभुजी। ऋण तिर्नलाई असल कार्यहरू तपाईँले जुटाइदिनुहोस्। हामी पनि काम गर्न चाहन्छौँ प्रभुजी तपाईँको राज्यमा। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर, तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। अनि हाम्रो प्रेयर रुममा बस्नुहुने सबै भाइहरूलाई, बहिनीहरूलाई प्रभु, नानी बाबुहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस्। हाम्रो टिमलाई तपाईँ परमेश्वरले प्रशस्त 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 आशिष र अनुग्रह दिनुहोस् प्रभु। हाम्रो सबै जति पनि सब्सक्राइबर मित्रहरू हुनुहुन्छ प्रभु, सबै सब्सक्राइबर मित्रहरूलाई परमेश्वर येशूको नाउँमा सामर्थ्य, शक्ति र आशिष अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभु। हामीलाई धेरै व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ प्रभु, अनि उहाँहरूको हृदयमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। थोरै भए पनि धेरै भए पनि प्रभुको राज्यमा उहाँहरूका मुठीहरू खोलिदिनुहोस्, उहाँहरूको कामहरूमा प्रशस्त प्रशस्त गरिकन आशिष दिनुहोस् प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई यो असल समय तपाईँ परमेश्वरले दिनुभयो प्रभु। अब तपाईँ परमेश्वरले सबै तपाईँको छोराछोरीहरूको नाउँमा गरेका यी रोगहरूको अनि यो शरीरका अङ्गहरूलाई तपाईँ परमेश्वरले रिसाइकल गर्नुहोस्, नयाँ बनाउनुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु प्रभुजी। म तपाईँको समीपमा आएँ, तपाईँ परमेश्वरले मलाई अगुवाई दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभुजी। म सदैव तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको शक्तिलाई पछ्याउनेछु, तपाईँको राज्यलाई खोज्नेछु, तपाईँको धार्मिकतामा म तिर्खाउनेछु प्रभु। तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् भनिकन आशिष अनुग्रह माग्दछु प्रभुजी। धन्यवाद छ। जतिजनाले यो प्रार्थना सुन्नुभयो हरेकलाई तपाईँ परमेश्वरले प्रशस्त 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 गरिकन आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु। अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको सङ्गति र सहभागिता जबसम्म पुत्र येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा रहनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन।